भन्ने कल्पना गर्ने र एकचोटि अरू केही होइन, बालकोटको सहयात्री बन्दै जनताको अधिकार र जनताको रगतले लतपतिएको संविधानलाई कुल्चिने महामहिम महारानीका विरुद्धमा यो कलम र ताराऔँकी झन्डा, यो मसाल र कलम औँकी झन्डा यो मैदानमा उभिएर प्रश्न गरिरहेका छन्।
हामी भन्न चाहन्छौँ, यो तपाईको अन्त्यको सुरुवात भयो, यो नेकपा एमालेको अन्त्यको सुरुवात भयो। अब शीतल निवास बस्ने अधिकार तपाईलाई छैन।
जब जब देशमा चुनाव आउँछ, जब जब देशमा चुनाव नजिक नजिक आउँछ, जब जब आफ्नो स्थिति धर्म लिन्छ, तब तब नेकपा एमालेको कम्पनीले, केपी ओली एन्ड कम्पनीले अझै पनि राष्ट्रियताको नाममा फेरि पनि राजनीति गर्न खोज्छ।